ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जति पनि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मेरो महान परमपिता परमेश्वरमा सम्भव के नहोला, हरेक कुराको सम्भव छ। अहिले भर्खरै जाने बाबुलाई देखेर मैले यो फेसमा, यो अनुहारमा ग्लो, अनि यो बाबुले यसरी बोल्नु होला, यो बाबु यसरी हाम्रो सामु खडा हुनु होला भनेर मैले कल्पना पनि गरेको व्यक्ति होइन उहाँ। रियलमा भन्नुपर्दाखेरि जुन टाइम मैले देखेको थिएँ पुरा शैतानिक आत्माले कब्जा गरेर बसेको थियो यो बाबुलाई। उहाँको आफ्नो रियल फेस थिएन, पुरा उसले काम गरेको ऊ थियो। तर मैले के सोच्थेँ भने भित्रबाट, पिता हुन त तपाईँमा सम्भव छ, ममा पो असम्भव कुरा भयो त। तपाईँको शक्ति सामर्थ्यले तपाईँलाई उसले असली रूपमा ल्याउनुपर्छ है पिता। उहाँले सुन्नु भएन, तर मेरो पिताले सुन्नुभयो। आज मलाई असाध्यै गर्व लागेको छ। जब म फर्स्ट टाइम यो ईश्वरको योजना हुँदो रहेछ, मैले गवाई पनि बताएको थिएँ। हामी चिया खाने क्रममा कहाँ खाने कहाँ खाने चिया, गाडी स्पिड थियो, गाडी मैले नै हाँकेको थिएँ। दुई ठाउँमा चिया खाने भनेर रोक्यौँ, तर पनि त्यहाँ के मिलेन मिलेन, फेरि अगाडि बढ्यौँ हामी। जब हामी अगाडि बढ्दै थियौँ नि, रोक्न खोज्छु, ब्रेक खुट्टामा लाग्छ, तर पनि त्यहाँ रोकिने सम्भावना भएन। त्यसो गर्दै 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 जाँदा ठ्याक्क उहाँको होटलनिर पुगेछ, हामीलाई थाहै पाइएन, पत्तै पाइएन ईश्वरले कसरी काम गर्नुहुन्छ भन्ने कुरा। त्यहाँ पुगेँ, उहाँको आमाले हाम्रै सच्चाइको बारेमा ब्रिफिङ गरिराख्नु भएको रहेछ। सच्चाइ भनेको यस्तो उस्तो यस्तो, तर मैले मेरो पितासँग मागेको छु, मेरो होटल छ, म बाटोमा छु, पिता तपाईँको योजना छ भने उहाँहरूलाई ल्याउनुहोस् है यहाँ, मैले मागेको कुरो पाउँछु भनेर उहाँ अरूसँग ब्रिफिङ गरिरहनु भएको थियो। म यतापट्टि उभिरहेको थिएँ, म चुप लाएर बसिरहेको थिएँ, म उभिरहेको थिएँ। जब उहाँ र मेरो भेट जुन समयमा इन्काउन्टर भयो नि, उहाँ त एकछिनसम्म छक्क पर्नुभयो, उहाँको मम्मी। त्यसपछि हामी भित्र गयौँ, बस्यौँ। बाबुले त्यतिखेर खानु हुँदो रहेछ, टाउकोभरि के गुत्नु भएको थियो, आँखा त्यसै त्यसै त्यो ऊ भएको होइन, एकदम अनुहारमा शैतानिक आत्माले बास गरेको। तर पिता उहाँले चाहनुभयो भने कि आज मैले हेरेको हेरेको नै त्यहाँ बसेँ, यहाँ आएँ, त्यो फेसमा हेर्नुहोस् त लाइटिङ छ, फेसमा हेर्नुहोस् त आज परमेश्वरको आशिष छ त्यहाँ। अनि किन सम्भव हुँदैन? परमेश्वरले किन हाम्रो जीवनमा काम गर्नुहुन्न? 100% काम गर्नुहुन्छ, हामीलाई यो विश्वास छ। हे मेरो सन्तान, मेरो घर आउन देर लाग्न सक्ला तँलाई, त हिँड्ने कोसिस मात्रै गर, त मेरो घर आउन तँलाई देर लाग्ला, जब त म कहाँ आउँछस् नि, तर अन्धेर छैन है, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज यो गवाईले म यति उत्साहित भएको छु नि, मैले सोचेको थिएँ अब यो बाटो उत्रिन सक्नुहुन्न होला, अब सिद्धिने नै होला, अन्तिमै होला। शैतानले त के चाहन्छ भने तपाईँलाई जुन कुरामा तपाईँमा घमण्ड छ भने घमण्डलाई नै उसले पहिलो प्राथमिकता बनाएर राख्छ। उसले त्यही घमण्ड गरी गरी उसलाई सिद्धाइदिन्छ। तपाईँको कुन ह्याबिट छ, तपाईँले कुन चिजलाई रुचाउनुहुन्छ? धेरै बोलेर तपाईँ धेरै बोल्ने हो भने त्यसलाई धेरै बोल्न बनाइदिन्छ, तुच्छ बोल्ने हो भने तुच्छ बोल्न पर्ने बाध्यता बनाइदिन्छ, घमण्ड हो भने घमण्ड थपिदिन्छ। जसरी दियोमा तेल हाल्दा मात्रै दियो बल्छ नि, त्यसरी शैतानिक आत्माले घमण्ड मात्र थपेर उसले के गर्छ त? बाल्ने काम गर्छ र अन्तिममा नाश गर्छ, हैन? त्यसरी मैले के सोचेको थिएँ भने अब शैतानबाट उत्रिन सक्नुहुन्न र परमेश्वर त भन्नुभएको छ, मुखले मात्रै भन्नुहुन्छ होला, विश्वास गर्नुहुन्न होला, तर परमेश्वरको ठेट राज्य चाहिँ उहाँले पाउनुहुन्न होला भन्ने मेरो कल्पना थियो। तर आज देखेँ, आज यो गवाई सुने, उहाँहरूको गवाई सुने, जुन गवाईले म पनि एकदमै उत्साहित बनेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज मलाई के गर्व लाग्यो भने नि, और आज थप ऊर्जा थपिएको छ ममा पनि। परमेश्वरको काम अब कसरी हुन्छ थोरै पिता, म हरेकचोटि ईश्वरसँग माग्छु, पिता नयाँ नयाँ आइडियाहरू अनि तपाईँको गुप्तमा भएका कुराहरू नयाँ नयाँ तपाईँले जसरी चाहनु भएको छ त्यसरी चलाउनुहोस् है पिता, ईश्वरसँग मागिरहेको हुन्छु। तर आज परमपिता परमेश्वरले यस्तो माहौल खडा गरिदिनु भएको छ कि बिहान मलाई बुर्तिबाङबाट एउटा दुईजनाको कल आयो, यस्तो कल आयो, त्यो कलले मलाई यति खुसी भएँ जिन्दगीमा, फेरि थप मलाई ऊर्जा। मानिसले संसारमा सम्पत्ति कमाउँदा त्यति खुसी हुन्न होला। मलाई के थाहा छ भने नि एउटा कुरा, जति पनि मानिस सम्पत्तिको मालिक हुन्छ नि उसले त्यो सम्पत्ति भोग्न पाउँदैन, ढोक्न पाउनुहुन्छ तर भोग्न पाउनुहुन्न, यो मलाई थाहा छ। सम्पत्ति कसैले खाइदेला कि, कसैले लगिदेला कि, कसैले चोरिदेला कि भनेर ढोक्न चाहिँ ढोक्नुहुन्छ तर भोग्न चाहिँ पाउनुहुन्न, हैन? जब त्यसरी त्यो संसारमा कमाएको सम्पत्ति कमाउँदाखेरि कति मान्छे खुसी हुन्छ नि, त्यस्तै त्योभन्दा धेरै खुसी आज मैले बुर्तिबाङबाट दुईटा गवाईले म जिन्दगीमा त्यति खुसी भएको छु, मैले संसार जिते जस्तो म आफैलाई फिल भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। 40 वर्ष भएको श्रीमान, हराएको श्रीमान जब महिमामा एक मन एक ऊ गरेर जब परमेश्वरको राज्यमा आए नि, भोलिपल्ट श्रीमान आइपुग्नुभयो, म छक्क परेँ। जेलमा परेको मान्छे निक्लेर त्यसको जब परमेश्वरमा मन दिनुभयो नि, जेलमा निर्दोष भएर परेको मान्छे निक्लेर आयो सर हजुर, साँच्चै नै परमेश्वरले काम गर्नुहुँदो रहेछ। पिता, मैले जहिले पनि बिहान उठ्दाखेरि परमेश्वर पिता, जति पनि हस्पिटलको बेडमा जीवन र मृत्युसँग लडिरहेका छन् पिता, तिनले पनि उद्धार पाउन्, कुनै न कुनै माध्यमबाट तपाईँको राज्यमा आउने योजना बनोस्। र जति पनि जेल जीवन, कारागारमा जेल जीवन बिताइरहेका छन् पिता, ती निर्दोषहरूले जेल जीवन बिताइरहेका छन् भने पनि पिता, तिनले पनि उद्धार पाउन् है पिता परमेश्वर। मैले यो कहिले पनि छोड्दिनँ, यो मैले कहिले पनि छोड्दिनँ। मैले जहिले पनि बिहान उठ्दाखेरि पिता, हस्पिटलमा जसले जीवन र मृत्युसँग लडिरहेका छन् तिनले पनि परमेश्वरलाई चिनुन् र जानुन् र उद्धार पाउन्। र जो निर्दोष भएर जेल जीवन बिताइरहेका छन्, कारागारमा बसिरहेका छन्, तिनले पनि निर्दोषहरूले सजाय भोग्न नपरोस् है परमपिता परमेश्वर। जो तपाईँको अज्ञानताको कारणले सत्यबाट तर्किएका छन् उनले सत्य त जानुन् है भनेर हरेक बिहान प्रार्थना मेरो परमपिता परमेश्वरसँग यही हुन्छ। मलाई सम्पत्ति दिनुहोस् पिता, मेरो घर थपिदिनुहोस् पिता, मैले भोलि नयाँ कपडा लगाउन पाए हुन्थ्यो पिता। आज मलाई मेरो सेठजीले गाली गर्नुभयो, कता जानुभयो दाइ तपाईँ अलिकति लाज मान्नु न, बेल्ट लगाएको पनि कति वर्ष भयो, एउटा बेल्ट त फेर्नुहोस् न। मैले बेल्ट फेर्न पनि भ्याएको रहन्छु क्या। अँ त नि है, भाइले भन्दा पो मलाई अझ अँ त नि है, मैले त यो बेल्ट लगाएको पनि धेरै वर्ष भयो, होइन अहिलेसम्म काम दिइरहेछ बाबु, किन फेर्नु पर्यो, होइन अब त फेर्नु न, एउटा बेल्ट त फेर्नु भन्नुभयो। किनकि मलाई यो संसारको कुरासँग भन्दा म आत्माको कुरा खोजी गर्न यति इन्ट्रेस्ट लाग्छ नि। सर्वशक्तिमान परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले एउटा छुट्टै संसार हुँदो रहेछ जहाँ परमपिता परमेश्वरका आशिष अनि उन्नति अनि परमेश्वरभित्रको त्यो आनन्द, त्यो साँच्चै नै यो दुनियाँमा कुनै पनि ठाउँमा नरहेछ। म हरेक ठाउँमा पुग्छु, ईश्वर यो पनि त तपाईँले सृष्टि गर्नुभएको छ र यो सृष्टि भएको नि। उहाँलाई तपाईँले सृष्टि गर्नुभयो, उहाँले यो सृष्टि गर्नुभयो, आखिर तपाईँले नै सृष्टि गर्नुभएको नि पिता। अब यहाँबाट पनि मलाई केही नयाँ शिक्षा दिनुहोस् परमपिता परमेश्वर। मलाई पिताले साँच्चै नै मेरो आत्मामा भएर मन भएर बोल्नुहुन्छ अनि मलाई खुसी लाग्छ, मलाई गर्व लाग्छ। पिता तपाईँले यो कुरा मेरो मनमा हालिदिनु भयो नि, मनमा राखिदिनु मात्रै भएन, तपाईँले बोल्नु पनि भयो, आनन्द लाग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिम्रो कान एकचोटि छाम त, तिम्रो सुन्ने कान मैले बनाएँ भने, तिमीले सुन्ने कान मैले सृष्टि गरेँ भने मैले सुन्नै नसक्ने कुनै कुरा होला नि त। तिमीले संसार देख्ने आँखा मैले बनाएँ भने के मैले संसार नदेखाउँला त? मैले बनाएकोले त तिमी संसार देख्न सक्छौ भने, मैले बनाएकोले त तिमी सुन्न सक्छौ भने म सुन्न नसकौँला? हो, आज परमेश्वरले भन्नुभएको छ कि मेरो कान त्यति बाक्लो छैन कि तिमीहरूको प्रार्थना सुन्नै नसक्ने गरेर मेरो कान बाक्लो छैन मेरो सन्तान, तिमीहरूलाई बचाउनै नसक्ने गरेर मेरो त्यति छोटो हात छैन, किनकि म तिमीलाई रक्षा अनि सुरक्षा राख्न मैले जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्छ, नडरा, त शक्ति सामर्थ्य बन, त निर्दोष बन, त धैर्यता गर। संसारमा मानिसहरूले संसारमा नाशवान चिज थुपारेका छन्, तर तैँले त कहिले पनि नाश नहुने, कहिले पनि नसिद्धिने, कहिले पनि नाश नहुने स्वर्ग स्थानको सम्पत्ति कलेक्सन गरेको छस्। संसारका मानिससँग तैँले तुलना नगर, मेरो परमपिता परमेश्वरले भन्नुहुन्छ। त्यसैले आज सायद जिन्दगीमा यस्तो यस्तो जब गवाईहरू प्रकट हुन्छन् नि, त्यसै त्यसै पाथी भात खाए जस्तो लाग्छ जिन्दगीमा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। तिमीलाई कहाँ भेटौँ र कहाँ भेट्ने बित्तिकै कुन समयमा तिमीलाई खाइहालौँ भनेर गर्जिहिँड्ने सिंह जस्तै तिम्रो जिन्दगीलाई तहस नहस पार्ने शैतानीका वाला आत्मा दैलामा कुरेर बसेको छ मेरो सन्तान। त सचेत भ, त जागर हो, त पवित्र छस्, किनकि जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् त्यो दिनबाट त मेरो राज्यमा पानीले पखाले झैँ पखालिएको छस् अनि पवित्र छस्, त शुद्ध छस्, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। यदि त शुद्ध हुने थिएनस् भने, त मेरो योग्यको हुने थिएनस् भने तँलाई मैले चुन्ने थिएन मेरो सन्तान। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि जब जब तिमीहरूमा एक आपसमा प्रेम बढ्छ नि, जब मेलमिलाप बढ्छ नि, तब म खुसी हुन्छु। हाम्रो परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। सबैले भन्छन् स्वर्गमा जान्छु, जाने पो भाइ हो कसरी? कसैले भन्नुहुन्छ खोलामा 10 लिटर दुध बगायो भने स्वर्गमा जानुहुन्छ। कसैले भन्नुहुन्छ भोक भोकै बस्नुभयो भने तपाईँ स्वर्गमा जानुहुन्छ। कसैले भन्नुहुन्छ एउटा ढुङ्गा खडा गरिदिनु भयो भने तपाईँ स्वर्गमा जानुहुन्छ। कसैले भन्नुहुन्छ तपाईँले 1000 पटक, लाखौँ पटक, एक लाख पटक तपाईँले माला जप्यो भने तपाईँ स्वर्गमा जानुहुन्छ। कसैले भन्नुहुन्छ कसैको हत्या गरिस् भने त स्वर्गमा जानुहुन्छ। कसैले भन्नुहुन्छ लेखिस् भने तैँले कुनै तस्बिरमा लेखिस् भने त स्वर्गमा जानुहुन्छ। हरेक ठाउँबाट यो सुनेका छौँ, तर आजसम्म पनि कि जसले परमपिता परमेश्वरको सन्तान हुने अधिकार प्राप्त गर्छ ऊ मात्र स्वर्गको हकदार हुन्छ भन्ने हामीले संसारमा कोही पनि पाएका थिएनौँ, कोही पनि पाएका थिएनौँ, कोही पनि पाएका थिएनौँ। तर आज ढिलै भए पनि हामीले सर्वशक्तिमान परमपिता मेरो घर आउनलाई त मसँग सङ्गत गर्नुपर्छ, होइन र? मेरो घर आउनलाई केसर आलेसँग सङ्गत गरेर तपाईँ मेरो घर आउन सक्नुहुन्न।
मेरो घर आउनलाई मेरो छिमेकीसँग सङ्गत गरेर तपाईँ मेरो घर आउन सक्नुहुन्न। म यो देशको राष्ट्रपति कार्यालयमा जानु छ भने त्यही राष्ट्रपति कार्यालयको मानिससँग मेरो सङ्गत हुनुपर्छ, अनि मात्रै म त्यो राष्ट्रपति कार्यालय सहज ढङ्गबाट जान सक्छु, नत्र मलाई बाधै बाधा हुन्छ, अड्चनै अड्चन हुन्छ, त्यही राष्ट्रपति भवन कार्यालयबाटै बाहिर मलाई फर्काइदिनुहुन्छ। तर मैले राष्ट्रपतिसँग र राष्ट्रपतिको वरिपरिको मान्छेसँग सङ्गत गरेँ भने, राष्ट्रपतिसँग चिनजान गरेँ भने मलाई कसैले पनि रोक्ने अधिकार हुँदैन। म स्वत राष्ट्रपति कार्यालय जान सक्छु। मलाई के गर्नुहुन्छ, गेटमा बस्नेले पनि सल्युट गर्नुहुन्छ, जानुस् भित्र छ राष्ट्रपति, जानुस् भित्र छ प्रधानमन्त्री, सल्युट गर्नुहुन्छ, भित्र पठाउनुहुन्छ। यो कुरा राइट हो कि होइन? तर तपाईँ कसैले पनि चिन्नु भएको छैन, कसैले पनि जान्नुभएको छैन, म राष्ट्रपतिलाई भेट्न आएको भनेर तपाईँ गेट छैन, तपाईँलाई कसैले भित्र छिर्न दिनुहुन्न। किनकि तपाईँले राष्ट्रपति कार्यालय जानलाई राष्ट्रपतिकै मान्छेसँग, राष्ट्रपति कार्यालयलाई राष्ट्रपतिसँग मात्रै सङ्गत गर्नुभयो भने तपाईँ त्यहाँ जान सक्नु हो। त्यसैले आज स्वर्ग जानलाई स्वर्गको पिता हुनुहुन्छ, हाम्रो पितासँग सङ्गत गरेपछि हामीलाई कसैले रोक्दैन। हामीलाई जब हामी पुग्छौँ नि, जब हामी त्यहाँ पुग्छौँ नि, त्यहाँ पहरेदारहरू हुनुहुन्छ होइन, त्यहाँ विभिन्न किसिमको हुन्छ, उहाँहरूले हामीलाई सल्युट गर्नुहुन्छ, तपाईँ भित्र जानुहोस्, भित्र हुनुहुन्छ, तपाईँ भित्र जानुहोस्, कसैले रोक्न सक्दैन। त्यसैले मेरो घर आउनलाई मसँग सङ्गत गर्नुपर्छ, म्यामसँग सङ्गत गर्नुपर्छ होइन, मेरो घरको परिवारसँग सङ्गत गर्नुपर्छ, तब मेरो घरमा तपाईँहरू सजिलो आउन सक्नुहुन्छ। तर मेरो घर आउनलाई छिमेकीको सङ्गत गर्नुभयो भने मेरो घर आउन सक्नुहुन्न। किन भन्दा म चिन्दिनँ, म जान्दिनँ, मैले के हो कसो हो, म अनेक खालको शङ्का गर्छु, उस्तै परे छैन भनेर म गेटबाट बाहिर फर्काइदिन्छु। त्यसैले तपाईँहरू के कुरामा ढुक्क हुनुहोस् भने तपाईँले ढुङ्गामा ढुङ्गा कसैलाई खडा गर्नु नि पर्दैन, पाथीका पाथी लिटरका दुध खोलामा पोख्नु नि पर्दैन, लाखौँ पटक माला गर्नु नि पर्दैन। केवल ईश्वरको सन्तान हुनुभएको छ। तपाईँहरू अधिकार, त्यो अधिकार तपाईँहरूलाई छ। तपाईँहरू भोलिको दिनमा यो संसारबाट बिदा भएर जाँदा तपाईँहरू स्वर्गमा जानको लागि तपाईँलाई जानुहोस् भित्र छ भने तपाईँको बाटो खोल्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर हामी यो ठाउँमा रहेर आज हेर्नुहोस् त मानिसहरू ईश्वर खोज्नलाई कति भौतारिनु भएको छ। मैले एउटा जात्रा देखेको छु, त्यो प्रायः जसो मैले भक्तपुरमा देखेको छु त्यो जात्रा। थाहा छैन जानेर गर्नुभएको छ या नजानी गर्नुभएको छ होइन, उहाँको आफ्नो संस्कृति रीति रिवाजको लागि गर्नुभएको कुरा हो त्यो वास्तविकता। आफ्नो शरीरमा आफैले पिटेर तर तर रगत निकाल्नुहुन्छ अनि जिब्रो छेडेर हिँड्नुहुन्छ। उहाँले खोजी गरेको चाहिँ के हो त भन्दाखेरि ईश्वरै हो खोजी गर्नुभएको। तर हाम्रो ईश्वरले त्यस्तो पीडा गरेर भन्नुभएको छैन, आनन्दसँग आऊ भन्नुभएको छ। एकदम धन्यवाद, मलाई धन्यवाद भन अनि आऊ भन्नुभएको छ। भक्तपुरमा त्यो देख्छु, कहीँ के देख्छु, कहीँ ललितपुरमा अर्कै देख्छु होइन, काठमाडौँमा अर्कै देख्छु, रोल्पा रुकुममा अर्कै देख्छु होइन। किनकि आफ्नो शरीरलाई नाश गरेर के गरेको छ त मान्छेले स्वर्ग खोजिरहनु भएको छ। तर पनि मानिसले आफूले जब मेरो घर आउनलाई त मेरो सङ्गत गर्नु पर्यो नि, परमेश्वर स्वर्ग जानलाई त परमेश्वरसँग सङ्गत गर्नु पर्यो नि हो। त्यसैले आज तपाईँ हामी सौभाग्यशाली कहाँनिर छौँ भने हामीले परमपिता परमेश्वरको सङ्गत गर्न पाएका छौँ। अब हामीलाई जिब्रो छेड्नु पनि पर्दैन, आफूले आफ्नो शरीर नष्ट गर्नु पनि पर्दैन, भाले बोका काट्नु पनि पर्दैन, कसैको विरुद्धमा बोल्न पनि पर्दैन, सयौँ लिटर दुध बगाउन पनि पर्दैन, माला जप्न पनि पर्दैन। केवल एक ईश्वरलाई ईश्वर पवित्र मनले हजुर महान हुनुहुन्छ भन्दै पुग्ने ईश्वरलाई हेर्नु त हामीले कति दुःख पाएका थियौँ हिजोको दिनमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि म कहाँ आउनलाई टाइम लाग्न सक्ला हो, तिमी अन्तिम भएपछि मात्रै आउने हो त हामी। मेरो बिमार कहीँ गएर नि निको भएन, अब त त्यहीँ सच्चै जान्छु, पैसा नि सिद्धिन्छ, घरेडी नि सिद्धिन्छ, पत्याउन नि छोड्नुहुन्छ, भएको अलिअलि ब्याङ्क ब्यालेन्स पनि सिद्धिन्छ, अनि मात्रै परमेश्वर खोज्ने मैले धेरै भेटेको छु। त्यही पनि हुन्छ कि झिनो मसिनो हेर्नुहोस् त, यदि परमेश्वरले पैसा खोजिदिनुहुन्थ्यो भने नि तपाईँ रित्तिसकेपछि, तपाईँ सिद्धिसकेपछि, तपाईँलाई संसारका मानिसले दुधमा परेको झिङ्गा फ्याँकिसकेपछि परमेश्वरले नै फ्याँक्नुहुन्थ्यो। तर तिमी झिनो मसिनो आशा बोकेर आउँदा पनि मैले तिमीलाई ठुलो आशाका साथ जिउने कला देखाएको छु, जिउने अधिकार दिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हुन त यो सच्चाइ केन्द्र नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई जहाँ जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ, जसरी मलाई हेरिरहनु भएको छ अनि सच्चाइ केन्द्रले हेरिरहनु भएको छ अनि विजयदीप गैरे युट्युब च्यानलले हेरिरहनु भएको छ भने पनि रित्तिएर सिद्धिएर सकिएर नाश भएर आउने ठाउँ होइन। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जसरी हुनुहुन्छ, अहिले भर्खरै मन बनाउनुहोस्। परमपिता परमेश्वर ईश्वर कसै जातको हुनुहुन्न, कुनै धर्मको हुनुहुन्न, कुनै समुदायको हुनुहुन्न, उहाँ त निर्दोष मनहरूको परमपिता परमेश्वर हुनुहुन्छ। त्यसैले ईश्वरलाई कसैले पनि, ईश्वरले भन्नुभएको छ, मलाई तिमीले मृत्युसम्म पनि विश्वास राख, किनकि म तिमी सँगमा छु, म तिम्रो अङ्गमा छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले स्वर्गमा जान्छु सबैले भन्नुहुन्छ। स्वर्गमा जाने उपाय भनेको एउटै उपाय हो, जो परमपिता परमेश्वरलाई चिन्नुहुन्छ, जसले सन्तान हुने अधिकार पाउनुहुन्छ। मेरो सम्पत्ति मेरै सन्तानले पाउने हो, छिमेकीले पाउनुहुन्न। मेरो पिताको सम्पत्ति मैले पाउने हो, अरूले पाउनुहुन्न। मेरो स्वर्गीय पिताको सम्पत्ति तपाईँहरूले पाउने हो, हामीले पाउने हो, अरूले पाउनुहुन्न। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर महान हुनुहुन्छ। त्यत्तिकै महान भनिएको होइन, धेरै कुराहरू महान हुनुहुन्छ। मैले एउटा दर्शन पनि पाएको थिएँ, त्यसैले होला सायद परमपिता परमेश्वरले हामीलाई, तपाईँ हामी सम्पूर्णलाई दर्शन दिनुहुन्छ। कहिलेकाहीँ मानिसहरू यति डिप्रेसनमा जानुहुन्छ कि म एउटा दर्शन, छोटो दर्शनमा भन्न चाहेँ, मैले दर्शन पाएको थिएँ। आज मानिसहरू संसारमा जे नगर भनेको छ त्यो चिज गर्न चाहनुहुन्छ। म एकचोटि सिङ्गापुर जाँदाखेरि एउटा सपमा पुगेको थिएँ। त्यो सपमा एउटा के वर्ड लेख्नु भएको थियो भन्दा, do not touch, तपाईँले यसलाई छुन सक्नुहुन्न भनेर मैले त्यो देखेको थिएँ। तर त्यहाँ केही मानिसहरू त्यो साउजीको आँखा छलेर छोइराख्नु भएको थियो। Do not touch भनेर त्यहाँ लेखेको देख्दा देख्दै पनि मानिसले त्यो साउको आँखा छलेर के गर्नु छोइराख्नु भएको थियो। अनि मैले फिल गरेँ, आफैले पनि फिल गरेँ, मानिसहरू यस्तो भयो कि जुन कुरा गर्नुहुन्न भन्छन् नि त्यो कुरामा गर्नमा अग्रसर रहेका छन्। आज मानिसहरू यति डिप्रेसन भइसक्नु भएको छ कि, यति यो पृथ्वीलाई बोझ हुनु भएको छ कि आफूले आफैलाई अब कसरी सुसाइड गर्न सकिन्छ, म बाँच्नुको पनि बेकार छ, म बाँच्नु पनि हुँदैन, मैले बाँचेर यो पृथ्वीलाई भार हुन्न भन्ने हरेक मानिसमा त्यो पुगिसकेको छ। त्यो कन्सेप्ट मानिसमा त्यो सेट भइसकेको छ। तर म के भन्छु भने मैले दर्शन पाएअनुसार कोही पनि आफू खुसीले आत्महत्या चाहिँ नगर्नु होला। यसको ठुलो सजाय छ। जो तपाईँ यहाँ जिउन भन्दा नि त्यहाँ गएपछि झन् धेरै ठुलो सजाय छ। झुन्डेर आत्महत्या गर्नेलाई त्यही खालको, कसैले हतियार प्रयोग गरेर मारिदिएको छ नि त्यही खालको, होइन? त्यो जसरी यहाँ हामीले भेराइटी हुन्छ नि, यो भेराइटी यो, यो भेराइटी यो, यो भेराइटी यो, यो भेराइटी यो, यो भेराइटी यो भनेर त्यस्तै भेराइटी हुँदो रहेछ त्यहाँ पनि। त्यही भएर म के भन्छु भने परिस्थिति जस्तो सुकै आओस्, तर मनस्थिति बिगारेर तपाईँहरूले आफैले सुसाइड गर्ने काम कहिले पनि नगर्नुहोला। यसको सजाय बहुत ठुलो छ। बरु जिउनुहोस्। मानिसले, सांसारिक मानिसले पनि भन्नुहुन्छ कहिलेकाहीँ, कोही कोही मानिसहरू जिउन चाहने मानिसहरूले के भन्नुहुन्छ भने मर्नुभन्दा बरु बौलाउन ठिक छ भनेर। हरेक कुरा ईश्वरमा सम्भव छ भने हामी किन सुसाइड गर्नुपर्छ? यदि तपाईँहरूको इष्ट मित्र आफन्त कोहीमा पनि यो खालको कन्सेप्ट आछ भने त्यो किल गरिदिइहाल्नु तपाईँहरूले, त्यसलाई निस्तेज पारिदिइहाल्नु त्यसलाई, किनकि हुँदैन, कहिले पनि आफूले आफूलाई सुसाइड गर्नु हुँदैन। यसको सजाय त झन् ठुलो छ।
त्यसैले आज हामी परमेश्वरको राज्यमा आएका छौँ। हुन त हामी उहाँको आशिष लिनको निमित्त आएका हौँ, कसैको निन्दा गर्नलाई। त्यसैले म के भन्छु, हामीले ईश्वरले जात बनाउनु भएन, ईश्वरले धर्म बनाउनु भएन, मेरो मुख भएर ईश्वर बोल्नुहुन्छ। म त हरेकचोटि ईश्वरलाई जिम्मा दिन्छु, पिता मेरो मुख भएर बोल्नुहोस् है तपाईँ, अब म केही बोल्नेवाला छैन, अब तपाईँलाई मेरो मुख भएर इस्तेमाल गर्नुहोस्। जसरी मोसालाई तपाईँले भन्नुभएको थियो, मोसाले जसरी म केही पनि जान्दिनँ भन्दाखेरि त जान्छस् किनकि तेरो मुख भएर म बोल्ने भन्नुभएको थियो, मेरो मुख भएर तपाईँ बोल्नुहोस् है। हजुरहरूले पनि, मैले मात्रै भन्नु खोजेन, तपाईँहरूले पनि प्रत्येकले पिता मेरो मुख भएर तपाईँ बोल्नुहोस् है, मैले मेरो बुद्धि प्रयोग गर्न नपरोस्, मैले मेरो आत्मालाई चाहिँ के गर्न सकौँ त, आत्मालाई चाहिँ आत्माद्वारा चल्न सकौँ। त्यसैले आजको दिनबाट हामी सम्पूर्णले ठाउँ ठाउँमा जुन जति पनि शाखाहरू हुनुहुन्छ, शाखा प्रमुख, उपप्रमुख, हामीले पनि यो भन्न पाइयोस् कि यो शाखा चाहिँ अत्यन्तै उत्कृष्ट मेलमिलापमा अग्रसर हुनुहुन्छ, अगाडि हुनुहुन्छ, यो शाखामा चाहिँ धेरै प्रेम छ भनेर त्यसरी छुट्याउन पाइयोस्। एउटा शाखाले मात्रै पनि त्यति गऱ्यौँ भने अरू शाखा त अटोमेटिक हुन्छ। एक दिन के भएछ भने एउटा गाउँमा यहाँ चाहिँ दुध कुण्डा बनाउन पर्यो भन्नुभएछ। बरु आजको भोलि हामी दुध कुण्डा गाउँभरिको र यो नगरभरिको जति पनि छ नि एक दिनको दुध चाहिँ कसैले पनि नखाइकन यो दुध कुण्डामा खनाउन ल्याउने भनेर के गर्नुभएछ भने घोषणा गर्नुभएछ। घोषणा गरिसकेपछि एकजना मान्छेको विचारमा के आएछ भने सबैले दुध हाल्नुहुन्छ, मैले एक बाल्टी पानी हाल्दिनँ के हुन्छ र, एकजनाले पानी हाल्दिन सुरु गर्नुभयो। अनि अर्कोले भन्नुभयो सबैले दुध हाल्नुहुन्छ, मैले मात्रै पानी हाल्दा के हुन्छ र पानी। त्यो सबैको टोलमा, त्यो सबैको विचारमा त्यो आएछ दुध हाल्नुपर्छ राख्नुपर्छ भन्ने चाहिँ आएन कि दुध कुण्डा हेर्न जाँदा त पानी छ। सबैको सोचमा त्यतिखेर के आइदिएको भयो भने ठिक छ आजको दुध चाहिँ म खान्न भनेर दुध हालिदिएको भए सबैको कन्सेप्टमा सबैको सोचमा दुध कुण्ड नै हुन्थ्यो त्यो, होइन? हो त्यसरी नै आज मेरो शाखा, मैले चलाएको शाखा, मबाट सञ्चालित शाखाहरूमा जस्तो मेलमिलाप, मेरो शाखामा जस्तो प्रेम, मेरो शाखामा जस्तो आज अनुशासन, ममा जस्तो अनुशासन, ममा जस्तो मेलमिलाप कसैमा पनि छैन भने एकजनाले मात्रै सुरुवात गर्नुभयो भने सम्पूर्ण शाखाहरू मेलमिलापका साथ अगाडि बढ्नेछन्। त्यसैले हामी मुखले मात्रै होइन, मुखले हामी जे पनि भन्न सक्छौँ, प्रकाश सर, प्रकाश सर नमस्कार नमस्कार भन्न नि सक्छौँ, शुसिला म्याम शुसिला म्याम नमस्कार भन्न नि सक्छौँ, तर त्यो भन्दा भन्दा अब व्यवहारले उतार्नु जरुरी छ। अब व्यवहारले हामीलाई सर सर नमस्कार नमस्कार भन्न पनि जरुरी छैन, भेट्दाखेरि एकदमै राम्रो नमस्कार नमस्कार, हामी त्यसमा खुसी छौँ। तर अब हामीले व्यवहारिक रूपमा पनि के गर्न त परिवर्तन हुन जरुरी छ, मुखले मात्रै होइन। किनकि ईश्वरले भन्नुभएको छ नि, मन राख्नलाई र मनैदेखि गरेको कामको रिजल्ट छ। यदि तिमीले मन राख्नको लागि गरेका छौ त्यसको पनि रिजल्ट छ, यदि तिमीले मनैदेखि गरेका छौ त्यसको पनि रिजल्ट छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिल्यै पनि बास नपाओस्, सद्भाव अनि प्रेम सबैमा जाग्दै जाओस्, फल्दै जाओस्, फुल्दै जाओस् अनि वृद्धि हुँदै जाओस् भन्दै तपाईँहरूबाट म पनि ओझल पर्न चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यति धारिला र तेजिला वचन छरेर जानुभयो हाम्रो सर हजुरलाई पनि एकदमै नम्र नमस्ते, उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष। यसै गरी अब स्वर्गका दुई धारको तरबाल भन्दा पनि धारिला वचन लिएर हाम्रो मेम हजुर यो आगमन, मेम हजुरको आगमन हुँदैछ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जान्न त मैले कार्यक्रम सञ्चालिका गरेको थिइनँ पिता, कुनै गल्ती भएमा पनि हजुरले क्षमा गरिसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु अनगिन्ती येशू मसीहको नाउँमा।
महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् यस्तो महान अनि शक्तिशाली पिता परमेश्वरको लागि। त परमेश्वरको योजना आज विशेष गरेर हामी लिडर तथा अगुवाहरू मात्रै छौँ, सोमबारको बसाइमा छौँ। परमेश्वरको प्रशंसा भइरहेको छ, परमेश्वर पिताको महिमा भइरहेको छ। परमेश्वरपट्टि परमेश्वरको वचनमा विश्वास गर्छौँ त विश्वासको निर्माण भइरहेको छ। त यति समय संसारको कुरा सुन्थ्यौँ भने हामीमा डर चिन्ता उत्पन्न हुन्थ्यो भने त आज हामी परमेश्वरको वचन सुनिरहेका छौँ, परमेश्वर पिताको महिमा गरिरहेका छौँ। त परमेश्वर पिताले हामीलाई के गर्नुभएको छ? महिमामा अति उच्च पार्नु भएको छ अनि विश्वासलाई तेज बनाउनु भएको छ। जसरी खोलाको किनारमा भएको बिरुवाले खोलाबाट मल र जल पाइरहन्छ, त सुक्खा मरुभूमिमा भएका बिरुवाहरूले उनीहरू सुक्खा भएका हुन्छन्, उनीहरू ओइलाइरहेका हुन्छन्। बिरुवा त बिरुवा हो, तर त्यही बिरुवा खोलाको किनारमा छ भने त्यो खोलाको किनारको बिरुवाले मल अनि जल लिन्छ त ऊ वृद्धि अनि विकास हुन्छ, ऊ हरियाली रहन पाउँछ। त्यस्तै त परमेश्वर पिताले तपाईँ हामीलाई खोलाको किनारमा रोपेको बिरुवा बनाउनु भएको छ। खोलाको किनारको बिरुवालाई खडेरीको चिन्ता हुँदैन। त्यस्तै परमेश्वरमा विश्वास गर्ने परमेश्वरको सन्तानहरूलाई संसारको कुनै कुराको पनि चिन्ता हुँदैन, किनभने उसको लागि चाहिने सबै कुरा, सबै आवश्यकता, सबै जरुरत उसको मन जाँचेर आशीर्वाद र महिमा दिने परमेश्वर हामीसँगै हुनुहुन्छ। परमेश्वर पिता हजुर साथमा हुनुहुन्छ, हजुरसँगै हुनुहुन्छ। हजुरको महिमा यो जीवनमा प्रकट भइसकेको छ, हैन? कि खोलाको किनारमा रोपेको बिरुवा कस्तो हुन्छ, खडेरीमा पनि कसरी फल्ने होला, कसरी फुल्ने होला, कसरी हरियाली रहने होला, उसलाई चिन्ता हुँदैन। ऊ आनन्दित रहन्छ, किनकि उसले पाउने तत्त्व खोलाबाट पाइरहेको हुन्छ। त्यस्तै हामी पनि संसारको पीर, चिन्ता, घमण्ड, रिस, राग यो चिजलाई थन्क्याएर पन्साएर जब सर्वज्ञ परमात्मामा सबै मनले भरोसा गर्छौँ, सबै मनले, सम्पूर्ण मनले यहोवा परमेश्वरमा आशा गर्छौँ, त परमेश्वरलाई चलाउन दिन्छौँ। पिता मलाई चलाउनु, मलाई सही डाइरेक्सन दिनु, मेरो जीवनको लागि के आवश्यक हो, म कस्तो बन्नुपर्ने हो, म कस्तो चल्नुपर्ने हो, सिकाउनु, हजुरले बुझाउनु। जब पितालाई जिम्मा दिन्छौँ तब परमेश्वर पिताले चलाएको कहिल्यै पनि खराबी हुँदैन, कहिले पनि गलत हुँदैन। परमेश्वर पिताको तर्फबाट कहिले कमी कमजोरी पनि हुँदैन, कमी कमजोरी गर्ने मनै आउँदैन। संसारको चिजबाट सन्तुष्टि लिने मनै हुँदैन। सबै कुरा परमेश्वरले मलाई हरियाली बनाएर मेरो जरुरत, मेरो खाँचो, मेरो घटी कमीमा मलाई सहायता गर्ने मेरो पिता मसँगै हुनुहुन्छ। मेरो पिताले सबै महिमा आशीर्वाद दिइसक्नु भएको छ। जब परमेश्वरमा, जब त्यो रुखले, त्यो खोलाको किनारको रुखले पानी लिन्छ, मल लिन्छ, त्यसले जल लिन्छ, तब त्यो बढ्न पाउँछ। त्यस्तै हामी परमेश्वरले उमारेका बिरुवा हौँ, परमेश्वरले निर्माण गरेका बिरुवा हौँ। हामीले पनि जब पिताको वचनलाई लिन्छौँ, त्यो बिरुवाले पानी मल जल लिएको जस्तै हामीले पिताको तर्फबाट आएको यी वचनलाई लिन्छौँ, यी वचनलाई आफूमाथि राख्छौँ, तब सर्वशक्तिमान परमपिता परम ईश्वरले तपाईँ हामीलाई समस्या आउँदा के गर्ने होला, कहाँ जाने होला, कसलाई सुनाउने होला, हामीले यो भन्नै पर्दैन, किनकि हाम्रो लागि सबै कार्य एकमात्र सर्वशक्तिमान पिताले गरिसक्नु भएको छ। हाम्रो जीवनलाई बिगार्नलाई शैतानले पस्केका सबै भोजनहरूलाई परमेश्वर पिताले आफै नष्ट गरिदिनु भएको हुन्छ, आफै हटाइदिनु भएको हुन्छ, आफैले तर्काइदिनु भएको हुन्छ। हाम्रो जीवनको खुसी लुट्ने ती शैतानका युक्तिहरूलाई परमेश्वर आफैले लडेर हाम्रो लडाइँ परमेश्वरले लड्नु भएको छ। त्यसकारण भन्नुभएको छ, मेरो बच्चा, तिमीहरूको विरुद्धमा देब्रेपट्टि 10 जना होला, तर तिम्रो सपोर्टको लागि, तिम्रो उन्नतिको लागि र तिमीलाई प्रशंसा गर्नको लागि तिम्रो दाहिनेपट्टि भनेको 10,000 10 करोडजना मैले तयार गरिसकेको छु। तिमीले मेरो वचनलाई पक्रिने वस्तु मान्यौ भने, मेरो आत्मा अनुसार चल्यौ भनेपछि स्वतन्त्र इच्छा। जसरी आदम हब्बालाई पनि परमेश्वरले त्यो नखाऊ है भनेको रुखको फल खान लाग्दाखेरि हात बाँधिन सक्नुहुन्थ्यो, हात अठ्याइदिन सक्नुहुन्थ्यो, तर उहाँले के गर्नुभयो त यो रुखको फल नखा, तर जुन दिन त्यो रुखको फल खान्छस् त्यो दिन त निश्चित मर्छस्। परमेश्वरले पहिले वचन दिनुभएको थियो, तर हब्बाले त्यो वचनलाई विश्वास गरिनन्। भर्खरै आएर सुनाएको त्यो शैतानको वचनलाई विश्वास गरिन्। शैतानले अराएको कामलाई मानिन्, शैतानले पस्केको भोजनलाई उनले खाइन्। परमेश्वरले भन्नुभएको थियो खाइस् भने निश्चित मर्छस्, यसको रिजल्ट छ, तर यो नखाऊ तिम्रो भलाइको लागि, तिमी खराबी नगर तिम्रै भलाइको लागि, तिमी लुक्नु पर्दैन, तिमी डराउनु पर्दैन, तिमी शर्ममा पर्नु पर्दैन। खराबी गर्छौ भने मेरो आत्मिक गहिराईमा तिमी पुग्न सक्दैनौ। खराबी गर्छौ भने तिमी एकदमै त्यो मेरो धार्मिकता, मेरो आत्माको धार्मिकतालाई तिमीले पक्ड्न सक्दैनौ। तिमीलाई चोरलाई पनि चोर्दै गर्दा उसलाई राम्रो लाग्छ, डाँकाले डाँका डाल्दै गर्दा उसलाई राम्रो लाग्छ, तर त्यसको रिजल्ट भनेको के हुन्छ? खराबी हुन्छ। त्यस्तै त हब्बालाई परमेश्वरले भन्नुभएको थियो रुखको फल नखाऊ, आदम हब्बालाई भन्नुभएको थियो नखाऊ, वचन दिनुभयो, स्वतन्त्र छोड्नुभयो। खान्छौ त यसको पनि रिजल्ट छ, खाँदैनौ त उद्धारको रिजल्ट छ, त खान्छौ त नष्टको रिजल्ट छ। त जब उनले खाइन्, हेर्नलाई रहर लाग्दो, खानलाई लोभ लाग्दो, पहिले उसले आँखामा काम गर्यो। शैतानले केमा काम गर्यो त? पहिले आँखा खोलिदियो, लोभको आँखा खोलिदियो, आहा ओहो यस्ता आँखा खोलिदियो उसले। जब आँखा खोलिदियो तब मनले चाह गर्न सुरु गर्यो, तब शरीरको चाहत सुरु भयो। त्यहाँभन्दा पहिला आत्मिक रीति अनुसार परमेश्वर पिताले एकदमै आदि माता बनाउनु भएको थियो। कसलाई त? हब्बालाई। सबैभन्दा गुणवान, चरित्रवान, हरेक चिजमा अब्बल र सक्षम कसले बनाउनु भएको थियो? परमेश्वरले बनाउनु भएको थियो। तर हब्बाले जब त्यो रुखको फल नखानु भनेको वचनलाई तिरस्कार गरेर शैतानले कुनै जोक बनाएर कुनै छलछाम गरेर छलेको होइन, शैतानले उसलाई अल्मल्याएर छल्यो, उसलाई कन्फ्युजमा राख्यो। परमेश्वरको ठिक या अहिले भएको ठिक, उसलाई अलमलमा पार्यो। हामी वचन त सुन्छौँ, फेरि बाहिर जान्छौँ, त्यही पुरानै रीति, त्यही पुरानो सोच, त्यही पुरानो काम, त्यही पुरानो बाटो, त्यही पुरानो सोच, मन बुद्धि। त्यसकारण परमेश्वरले चाहे जतिको काम हाम्रो जीवनमा नहुनुको कारण फेरि त्यही पुरानो काम, पुरानै मनुष्यत्व, पुरानै विचार, हिजो जसरी चलेको थियो त्यसै गरी, हिजो जस्तो सोचेको थियो त्यस्तै सोच, हिजो जस्तो आनी बानी थियो त्यस्तै आनी बानी। परमेश्वर भन्नुहुन्छ, मेरो बच्चा, मेरो सृष्टिमा, मेरो दृष्टिमा कुनै कुरा पनि लुकेको छैन, सबै कुरा छर्लङ्ग छ। हामीले कपडा त लगाएको छौँ, तर परमेश्वरको अगाडि हामी छर्लङ्ग छौँ।
भित्र कहाँ के बिग्रिएको छ, कहाँ के अल्झिरहेको छ, के कुराले असर गरिरहेको छ, कुन खराबी चिज छ, त्यो सब कुरा कसलाई थाहा छ? परमेश्वरलाई थाहा छ। त्यसकारण त जब हब्बाले परमेश्वरले दिएको त्यो प्रेरणालाई फिक्का मानेर संसारको कुरालाई उनले ठुलो माने, तब संसारमै उनी के भइन् त? आत्माको आँखा बन्द भयो, संसारको आँखा खुल्ला भयो। जे गर्दा नराम्रो, जे गर्दा फसिरहन्छ, जे गर्दा गलत हुन्छ, त्यही गर्न लगाउँछ, त्यही काम अराउँछ शैतानले। लुक्न पर्ने, छोप्न पर्ने, ढाँट्न पर्ने, यो सबै काम अराउँछ उसले। तब परमेश्वरमा गहिरोसँग उसले विश्वास गर्न सक्दैन, त्यो पनि शैतानलाई थाहा छ। त्यसकारण उसले के गर्छ त? पाप गर्न सिकाउँछ अनि पापी बनाउँछ अनि पापमै जकडेर राख्न चाहन्छ। तर परमेश्वरले हामीलाई आत्माको धार्मिकतामा चलाउनुहुन्छ त आत्माको धार्मिकता अनुसार तपाईँ हामीलाई वृद्धि र विकास येशू मसीहको नाउँमा गराइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता येशू मसीहको नाउँमा। आज यस्तो प्रकाशन परमात्मा पिताले दिनुभयो मलाई, हैन? परमेश्वरले आज यस्तो दर्शन दिनुभयो परमात्माले। त संसारको कुरा र आत्माको कुरामा धेरै फरक। त्यसकारण परमेश्वर पिताले जब पितालाई चलाउन लगाउँछौँ, पिता मलाई प्रयोग गर्नु, मलाई चलाउनु, शैतानको मुठीमा पर्न नदिनु, शैतानको छलछाममा पर्न नदिनु, जो कुरा असल हो त्यो अनुसार चलाउनु, जो कुरा आदरको लायक छ त्यो अनुसार चलाउनु। जब पितालाई मनदेखि माग्छौँ तब परमात्मा पिताले हामीलाई खराबी ल्याउनेलाई पनि हाम्रै अगाडि पिताले परास्त पारेर हटाइसक्नु भएको छ। त्यसकारण जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले तपाईँ हामीलाई आज हामी सबैजनालाई उहाँको राज्यमा चुन्नु भएको छ, बोलाउनु भएको छ। जो रोगी हुनुहुन्छ, रोगमै रहनलाई, रोगमै जकडिनलाई, रोगमै तडपिनलाई परमेश्वरले बोलाउनु भएको छैन। जो परमेश्वरले चोरलाई पनि बोलाउनु भएको छ, त्यो चोरलाई पनि चोरी गरिरहनलाई परमेश्वरले बोलाउनु भएको छैन। त्यो चोरी गर्ने आनी बानीबाट छुटकारा गराउनलाई बोलाउनु भएको छ। जो परमेश्वर पिताले जकरियालाई हेर्नु, जकरियाले परमेश्वरको वचन त बार बार खाइरहेका थिए, वचन त पाइरहेका थिए, गुरु येशू मसीहलाई पनि भेटिरहेका थिए, अरू टाइममा पनि उनले बार बार भेटिरहेका थिए। तर जब गुरु येशू मसीह त्यो एउटा गाउँमा भएर जाँदै गर्नुहुँदा ऊ रुखमा चढेर उसले हेर्न सुरु गर्यो। अब आजबाट चाहिँ मैले यो डाँकाको स्वभावलाई मैले फाल्नुपर्छ, मैले यस्तो आनी बानीबाट म उत्रिनुपर्छ, यो चिजले मलाई मेरो शिर ठाडो गर्नै दिएको छैन। आजबाट चाहिँ मेरो गुरुबाट आएको हरेक वचनलाई म पछ्याउँछु अनि म सत्मार्गमा अगाडि बढ्छु भन्ने चाहत, खुद चाहत गर्यो कसले त? जकरिया डाँका थियो, उसले डाँका डालेर धन सम्पत्ति कमाउने गर्थ्यो, ऊ डाँको थियो। तब उसले मन बनाए, आज चाहिँ म गुरुको वचन खान्छु, वचन अनुसार चल्छु। उसले मन बनायो। मन बनाएपछि परमेश्वरले गुरु येशू मसीहको मनमा पनि हालिदिनु भयो। तब भिडको माझमा जकरियालाई भन्नुभयो, ऊ त सानो होचो थियो, गुरुलाई प्रत्यक्ष देख्न सक्ने थिएन, ऊ रुखमा चढेर गुरुलाई हेऱ्यो। तब गुरुले भन्नुभयो, त्यो भिडको माझमा गुरुले भन्नुभयो जकरियालाई, जकरिया आज म तिम्रो घरमा जान्छु, तिम्रो घरमा गएर म भोजन गर्छु भनेपछि जकरिया छातीले चौडा भए। तब उनले आत्मा अनुसार चल्ने मन बनाए। कसले त? जकरियाले। त्यसरी मन बनाएपछि त जकरिया खुसी भएर गुरुलाई आफ्नो घरमा लान पाएकोमा एकदमै चौडा भएर, खुसी भएर, आनन्दित भएर रोटी बनाए, मिष्टान्न भोजन बनाए। जब रोटी भाँचेर के अरे रोटी गुरुलाई दिए, तब गुरुले रोटी भाँचेर दिनुभयो, जकरियालाई खान दिनुभयो। खान दिएपछि जब त्यो रोटी जकरियाले खान सुरु गरे, तब उनको आत्माका आँखा खुल्न सुरु गरे। तब उनलाई याद भयो कि मैले डाँका डालिरहेको यो गलत रहेछ, यो काम खराबी रहेछ, यो कामले नोक्सान गरेको रहेछ, यो कामबाट मेरो परमेश्वर पिता मसँग खुसी हुनुभएको रहेनछ, म यो मार्गलाई अब त्याग्नुपर्छ भन्ने मन बुद्धि चेतना उसको आत्माका आँखा कसले खोलिदिनु भयो त? परमेश्वर पिताले खोलिदिनु भयो। जकरियालाई त्यहाँभन्दा अगाडि उसले डाँका डाली गर्दा, डाल्दै गर्दा, चोर्दै गर्दा, ढाँट्दै गर्दा, छल्दै गर्दा पनि उसलाई राम्रो लागेको थियो। मैले राम्रो गरेको छु, मैले धन कमाएको छु, मैले सम्पत्ति कमाएको छु, मैले रिल्याक्स गरेको छु, मैले इन्जोयको पार्टी मनाएको छु भनेको थियो। तर त्यो पार्टीमा शैतानको काम भइरहेको थियो। शैतानको काम गरेको छु, शैतानको बाटो हिँडेको छु भन्ने उसको बुद्धि नै थिएन, उसलाई हेक्का नै थिएन। तर जब गुरु येशू मसीहले रोटीको टुक्रा भाँचेर दिनुभयो, जकरियालाई खाऊ भनेर दिनुभयो, जब रोटी खाए त्यो रोटी कहाँको थियो त भन्दा स्वर्गका रोटी, त्यो रोटी हो परमेश्वरको मुखबाट निस्केको जीवित अनि क्रियाशील वचन दिनुभयो, वचन दिनुभयो। तब जकरियाले त्यो रोटी खाए, रोटी खाएपछि, त्यो वचन खाएपछि उसलाई संसारबाट इन्जोय गर्ने मन हटाएर परमेश्वरको वचनबाट इन्जोय गर्ने मन कसले हालिदिनु भयो त? बुद्धि ज्ञान चेतना कसले हालिदिनु भयो त? सर्वज्ञ परमपिता परम ईश्वरले हालिदिनु भयो। तत्पश्चात जकरियाद्वारा परमेश्वरले यस्ता यस्ता अद्भुत अद्भुत कार्य गर्नुभयो। जकरियाले टोटल्ली संसारको डाँका डालेर राखेको त्यो सम्पत्तिलाई परमेश्वरमा बीज रोपे। उनले परमेश्वरलाई दिए, दुखी गरिबलाई दिए। तब उनले डाँका डालिरहेको हुन्थ्यो भने उसको जीवनमा त्यही डाँकाको स्वभाव हुन्थ्यो भने उसको जीवनमा परमेश्वरको काम हुने थिएन, उसद्वारा शैतानको मात्रै काम हुन्थ्यो। तर जब उसले त्यो मार्गबाट फर्क्यो, ऊ त्यो मार्गबाट परमेश्वरको मार्गलाई पछ्याउन सुरु गर्यो, तत्पश्चात उसको जीवनमा परमेश्वरको काम भयो। पहिला डाँका डाल्ने मान्छे पछि अरूलाई दिएर, अरूलाई खुवाएर, अरूको खुसी र अरूको एकदमै अरू आनन्दित भएको देख्ने आँखा कसले खोलिदिनु भयो त? परमेश्वरले खोलिदिनु भयो। जसरी पाउललाई हेर्नु, पहिला उसको नाम साउल थियो। साउल कस्तो थिए त भन्दा गुरु येशू मसीहको चेलाहरूलाई महिमा गरेको देख्न नसकेर हत्या गर्ने धुनमा, महिमालाई बन्द गराउने धुनमा, अनि महिमा गर्ने परमेश्वरको प्रशंसा गर्ने मानिसको हत्याको धुनमा पुर्जी काट्नलाई अधिकार लिनलाई हुन्छ ओके भन्ने एउटा अधिकार लिनको लागि ऊ पुर्जी काट्नलाई बाटो हिँडिरहेको थियो। हिँड्दै गर्दा ऊ शरीरको अनुसार उसमा ज्ञान थियो, ऊ विद्वान थियो, धर्मको गुरु पनि थियो, ऊ पास्टर पनि थियो, ऊ एकदमै ठुलो जातको पनि थियो, ठुलो धर्मको पनि थियो, ऊ रूप रङमा पनि सबल थियो, सक्षम थियो, सबै कुरामा सामर्थ्य थियो या के अरे साउल। तर उसमा परमेश्वरको वचन त उसले संसारको धार्मिकता अनुसार चलेको थियो, ईश्वरीय धार्मिकतालाई उसले पकडेकै थिएन। तब ईश्वरीय धार्मिकता अनुसार चल्नेहरूलाई उसले के गर्थ्यो? मार्न पाए, खोजी खोजी नष्ट गर्न पाए भनेर उसले हत्याको धुनमा हिँडिरहेको थियो। हिँड्दै गर्दा गुरु येशू मसीहले एउटा दर्शन दिनुभयो, प्रकाशन दिनुभयो उसलाई र भन्नुभयो, साउल, साउल, तिमी मलाई किन सताउँछौ? म त तिम्रो भलाइको लागि आत्माको धार्मिकता दिन खोजिरहेको छु। तिमी संसारको धार्मिकता अनुसार चलेको छौ। संसारको धार्मिकताले परमात्माको महिमा प्रकट हुँदैन। धार्मिकता त आत्माको धार्मिकता अनुसार चल्यो भने मात्रै सिधा डाइरेक्ट परमेश्वरले काम गर्नुहुन्छ, परमेश्वरले महिमा दिनुहुन्छ भनेर उहाँले के भन्नुभयो? साउल, साउल, तिमी मलाई किन सताउँछौ? म तिम्रै भलाइको लागि काम गर्छु, तर तिमी चाहिँ मलाई किन सताउँछौ? तिमी चाहिँ मलाई किन ताडना दिन्छौ? तिमी चाहिँ मलाई किन चोट दिन्छौ? परमात्मा पिताजीको महिमा गर्ने सन्तानहरू किन दुःख दिन्छौ, किन सताउँछौ, किन हत्याको धुनमा हिँड्छौ? गुरुले त्यसरी भन्नुभएपछि सावलको त्यो संसारबाट आनन्द लिने संसारको धार्मिकताको आँखा बन्द भयो, बाहिर शरीरको आँखा बन्द भयो। आँखा बन्द भएपछि परमेश्वर पिताले के गर्नुभयो त? गुरु येशू मसीहद्वारा हननिया नाम गरेको चेला, असाध्यै आज्ञाकारी येशू मसीहको चेला हननिया, हननियालाई पनि दर्शन दिनुभयो। हननिया जाऊ, सिधा नामक गल्लीमा सावल नाम गरेको एक व्यक्ति आँखा नदेख्ने भएर लडिरहेको छ, त्यसको आँखा बन्द भएको छ, त्यो खानु न पिउनु भएर त्यो लडिरहेको छ, 3 दिन 3 रात भइसक्यो। तिमी जाऊ, तब त्यसको शिरमा हात राख, तब त्यसको आत्माका आँखा खुल्नेछन् र आत्मिक धार्मिकता अनुसार त्यो चल्नेछ भनेर परमेश्वरले के गर्नुभयो? हननियालाई पनि प्रकाशन दिनुभयो। हननियालाई प्रकाशन दिँदै गर्दा हननियाले भने, हे प्रभु, हे गुरु, त्यो सावल नाम गरेको व्यक्ति त हत्यारा हो, त्यसले त हामीलाई मार्नलाई हत्याको धुनले परमात्मा पिताको महिमालाई बन्द गराउनलाई पुर्जी काटेर हिँडेको छ, के म त्यसलाई गएर चङ्गाई गरौँ? यो पवित्र महिमालाई लिएर त्यो अपवित्र मानिसको मुखमा पारौँ? त्यो भन्दै गर्दा गुरु येशू मसीहद्वारा परमेश्वरले भन्नुभयो, सावल, आत्मा अनुसार चल्दाखेरिको प्रतिफल के हो सो म त्यसलाई देखाउँछु, त्यसलाई बुझाउँछु। त्यसलाई जब परमेश्वरले प्रयोग गर्नुहुन्छ तब त्यो सत्य कर्ममा अगाडि बढ्नेछ। जाऊ, तिमी यसमा दुई मत नगर, यसमा तिमी गनगन नगर, तिमी जाऊ। तब उसको आँखामा चङ्गाई देऊ, उसले आत्माको आँखा देख्ने र शरीरको पनि आँखा देख्ने योग्य मैले बनाइसकेको छु, जाऊ भनेर के गर्नुभयो? हननियाको मनमा हालिदिनु भयो। तब हननिया के गर्नुभयो त? वचन आयो। वचन आएपछि उनले गनगन गरेनन्, जस्तो वचन आयो त्यस्तो प्र्याक्टिकल गर्न सिधा नामक गल्लीमा गइहाले। जाँदाखेरि जस्तो प्रकाशन पाएको त्यस्तै लडेर भोक प्यास पुरै निन्द्रा सब हराम भएर पुरै एकदमै गाह्रो अवस्थामा परे। त्यो साउललाई देखेपछि हननियाले गएर शिरमा हात राखे, तब आँखा खुलोस् भनेर शब्द बोले। तब उति बेलै सावलको आँखा खुल्यो। तब सावललाई परमेश्वरले, सावल गुन्डा थियो, सावल हत्यारा थियो, सावल एकदमै सुपिरियर माइन्डेडको हुँ भन्ने घमण्ड थियो उसँग। म ठुलो जातको हुँ, म ठुलो ज्ञानको हुँ, म धर्मको गुरु हुँ, मलाई सबले मान्नुपर्छ, मलाई सबले इज्जत गर्नुपर्छ, मैले मात्रै गर्नुपर्छ, अरू कसैले गर्नुहुन्न भन्ने त्यो धारणाहरू सबै चकनाचुर पारिदिनु भयो। कसले? जब हननियाको हात उसको शिरमा पर्यो तब उसका शरीरबाट आएका, संसारबाट आएका घटना के अरे जति पनि आएका सोच मन खराबी विचारहरू थिए ती सबै हटे, सबै भगाइदिनु भयो। कसले? परमेश्वर पिताले। भगाइसकेपछि उसले के गर्न लाग्यो? त्यसै दिनबाट परमेश्वरको आत्मिक धार्मिकतामा चल्ने मन बुद्धि प्रेरणा परमेश्वरले दिनुभयो। तब सावल हत्यारा थियो, सावल घमण्डी थियो, सावलमा एकदमै अहमता थियो, सावलमा क्रूरता थियो, सावल गुन्डा थियो, पापी थियो, अधर्मी थियो। जब पिताको वचन आयो तब परमेश्वरले के गर्नुभयो? मार्नेवालालाई बचाउनेवाला बनाइदिनु भयो। कसले त? परमेश्वर पिताले। ऊ मारेर हिँड्न, हत्या गरेर हिँड्न, बिगार्नलाई, ढाँट्नलाई, छल्नलाई रमाउने मानिस पछि के भयो त? यो सबै खराबीले गराएको रहेछ, खराबीले उक्साएको रहेछ, यसको रिजल्ट खराब रहेछ, यो काम मैले गर्नु हुँदैन, म आत्माका ढोका खोलेर नराम्रा सबै बानीलाई थन्क्याएर असल बानी र असल सोचबाट चल्नुपर्छ भन्ने मन बनाएर सावल के गर्न लागे त? परमेश्वरको आत्मा अनुसार चल्न सुरु गरे। तब परमेश्वरले सावलको नाम पछि के भयो त? पावल राखिदिनु भयो।
पावलद्वारा परमेश्वरले येशू मसीहद्वारा भन्दा पनि अरू ठुला ठुला शक्तिशाली कार्य कसको द्वारा गर्नुभयो त? पावलद्वारा गरिदिनु भयो। कसले? परमेश्वर पिताले। मार्नेवाला बचाउनेवाला बनाउनु भयो, हैन? कमजोरीलाई सबलतामा बदलिदिनु भयो कसले? परमेश्वरले। तर साउलले के गरे त? खुद आफूले चाहत गरे, अब म यो बाटो हिँड्नु हुँदैन, यो बाटो खराब रहेछ, यो काम खराब रहेछ, यो शैतानको बाटो रहेछ, अब म शैतानको राज्य बढ्ने काम गर्नु हुँदैन, शैतानलाई सन्तुष्टि गराउने काम गर्नु हुँदैन। शैतानले दुईजनालाई लडाइदिन्छ अनि फाइदा उसले लिन्छ। शैतानले जस्तै हाम्रो माया म्याम अनि कविता म्यामलाई लडाइदिन्छ, उहाँहरू बिचमा युद्ध हालिदिन्छ, उहाँहरू बिचमा रिस राग हालिदिन्छ, उहाँहरू बिचमा घमण्ड हालिदिन्छ, उहाँहरू बिचमा झगडालु स्वभाव हालिदिन्छ, अनि उहाँहरू जति लड्नुहुन्छ त्यति आनन्दित ऊ भएर बसेको हुन्छ। अब आत्माको ढोका खोल्नुहोस्, मनको ढोका खोल्नुहोस्। जब परमेश्वरको आत्माबाट चल्नुहुन्छ तब सबै खराबीलाई भलाइमा परमेश्वर पिताले बदलिसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ, हैन? साउललाई के गर्नुभयो त परमेश्वरले? पावल बनाइदिनु भयो। पावल बनाइसकेपछि पावलको द्वारा यस्तो यस्तो चिन्ह चमत्कार अनि महिमाको कार्य भयो। पावललाई कोही बिरामी मान्छेले आएर, कोही बिरामी मान्छेले मान्छेको कपडा, मतलब कपडा पावलको पासमा छोएर, रुमाल अथवा कपडा पावललाई छुवाइदिएर अनि त्यो बिरामी मान्छेको साथमा लगेर छुवाइदिएपछि त्यो रोग निकाल्ने दुष्ट आत्मा पनि भाग्थ्यो अनि त्यो रोग समस्या पनि सबै भाग्ने त्यस्तो सामर्थ कसले दिनुभयो त? पावललाई दिनुभयो। त्यसकारण भन्नुहुन्छ परमेश्वर, यदि तिमीहरू खराबीबाट भलाइमा बदलिन चाहन्छौ भने म उदार चित्तसँग तिमीहरूको लागि नझर्किकन मैले आशीर्वाद र महिमा दिइसकेको छु बच्चा। मैले तिमीलाई भलाइको कामको लागि, मैले मेरो महिमाको लागि मैले तिमीलाई प्रयोग गरिसकेको छु। मलाई काम गर्न देऊ, मेरो आत्मा अनुसार चल, मेरो मन अनुसार चल। जस्तै अघि हाम्रो बाबुले गवाई बताउनु भयो, सबैभन्दा ठुलो छाती चौडा भयो मेरो, हैन? उहाँको मम्मीले लिएर आउनुभएको थियो दसैँको टाइममा। त मम्मीले लिएर आउँदाखेरि उहाँ होसमा हुनुहुन्थेन, टोटल पागल अवस्थामा हुनुहुन्थ्यो। के बोलेको, के खाएको, के गरेको उहाँलाई केही पत्तै थिएन। घरमा लिएर आउनुभयो, खानासाना खायौँ, खाना खाएर भाँडाहरू सबै हामी बसेर खाना खान्छौँ, धेरै परिवार छौँ। खानासाना खाएर भाँडा किचनमा राख्दाखेरि उहाँ यस्तो अवस्थामा हुनुहुन्थ्यो कि यस्तो कालो कालो रगतका यत्रा यत्रा ठुला ठुला चोक्टाहरू वाक्न सुरु गर्नुभयो। अनि वाक्दा वाक्दै वाक्दा वाक्दै हात खुट्टा पुरै बटारिएर उहाँको प्राणले पनि त्यति बेला छोडिहाल्यो, सासै थिएन, प्राणले छोड्यो, सर्लक्कै छोडिदियो। अनि यस्तो धेरै वाक गर्नुभयो, पुरै रगत, त्यो कालो रगत, रगतको लाप्सो लाप्सो उहाँले के गर्नुभयो, वाक्नुभयो। वाकिसकेपछि सर्लक्कै ज्यान छोडिदिनु भयो, सर्लक्कै सास गयो, सर्लक्कै प्राण गयो। उहाँको आमा पनि साथमै हुनुहुन्थ्यो। तत्पश्चात परमेश्वरसँग माग्यौँ, परमेश्वर पिता तपाईँमा सम्भव छ, यो भित्र कुन तत्त्वले काम गरेछ तपाईँलाई थाहा छ। परमेश्वर पिता, यो घरबाट लास निस्किनु हुँदैन है, यो घरबाट सास निस्किनुपर्छ। परमेश्वर पिता तपाईँ महान हुनुहुन्छ, तपाईँको शक्ति तागत महान छ। त्यसैले यो मृत्युलाई जीवनमा बदल्ने परमात्मा तपाईँ हुनुहुन्छ। मैले यस्तो मृत्युलाई हेर्न सक्दिनँ पिता, जीवनमा बदलिदिनु, काम प्रकट गर्नु भनेर पितासँग मागे। तत्पश्चात परमेश्वरले चङ्गाई दिनुभयो मेरो हात भएर। त परमेश्वरसँग अन्य भाषा गर्दा गर्दै आधी घन्टा पछाडि बाबु त्यो मिल चढेको जस्तो तरिकाले सर्लक्क वापस आउनुभयो, जीवनमा आउनुभयो, हैन? परमेश्वरले वापस ल्याउनु भयो। त्यस पछाडि अनि त्यो होसै छैन, कहिले किचनमा पनि बाथरुम जस्तो मानेर हिँड्नु भएको छ, कहिले भाँडा के गर्नु भएको छ, कहिले कता जानु भएको छ, कहिले कता जानु भएको छ, कहिले के बोल्नु भएको छ, कहिले के बोल्नु भएको छ, पत्तो थिएन। जब त्यो मरेतुल्य अवस्थाबाट जीवनमा बदलिनुभयो। बदलिनु भएपछि परमेश्वरलाई धन्यवाद। परमेश्वरले आज यस्तो गवाई, यस्तो महिमा दिनुभयो। उहाँलाई खराबी त उहाँ हुनु नै थिएन, त्यो पिएर त्यो व्यभिचारमा फसेर उहाँको श्रीमती रोइरहनुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो। पहिला अन्य शाखाबाट हुनुहुन्थ्यो, बाहिरी शाखाबाट हुनुहुन्थ्यो। पछि परमेश्वरको योजना सर हजुर उहाँको होटलमा पुगेपछि सच्चाइ केन्द्रमा फर्किनुभयो, आउनुभयो। तत्पश्चात आज बाबुलाई यस्तो अनुहारमा देख्न पाउँदा पिता सबैभन्दा ठुलो गवाई लागेको छ मलाई। परमात्मा पिता, अब कहिल्यै त्यसको छलछाम र त्यसको चलाकीमा कहिल्यै नपर्नु। तपाईँ उत्रिन सक्नुहुने रहेछ, तपाईँले थाहा पाउनुभयो। तपाईँ सही हुँदाको जीवन के रहेछ र खराबी हुँदाको जीवन के रहेछ तपाईँलाई थाहा भयो। जब व्यभिचार र जब तपाईँ पियक्कडपनामा हुनुहुन्थ्यो तब तपाईँको जीवन स्तर कस्तो थियो, तपाईँलाई मानिसले हेर्ने दृष्टिकोण कस्तो थियो, तपाईँले कस्तो गिरेको जीवन जिउनु भएको थियो। तर आज त्यो व्यभिचार र त्यो दुराचार र त्यो सबै कुलतपनाबाट आज फर्किँदाखेरिको तपाईँलाई मनुष्यले हेर्ने दृष्टिकोण कस्तो छ तपाईँ आफै जान्नुहुन्छ। फर्काउने परमेश्वर हुनुहुन्छ, तर्काउने परमेश्वर हुनुहुन्छ। तपाईँले चाहत गर्नुभयो, तपाईँले मन बनाउनुभयो, परमेश्वर पिताले तपाईँलाई सहायता दिनुभयो। आज कुलतमा लागेको मान्छे वचनको लतमा लागेपछिको उचाइको जीवन हेर्नुहोस् त। आज परमेश्वर तपाईँ कति महान हुनुहुन्छ। शैतान गिराउन चाहन्छ, दोष तपाईँको होइन, दोष हाम्रो होइन। जे गर्दा नराम्रो हुन्छ त्यही काम गरिराख भन्छ, त्यही कन्ट्याक्टमा गरिरहन लाउँछ। जे गर्दाखेरि स्तर गिर्छ, जे गर्दा परिवारको सुख शान्ति चोर्न पाउँछ। सबैभन्दा ठुलो त उसले आज यो संसारमै यस्तो तरिकाले श्रीमान श्रीमतीको सम्बन्धमा प्रहार हानेको छ। जहाँ पनि हेर्नुहोस्, जहाँ पनि श्रीमान श्रीमतीको बिचमा जब थर्ड पर्सन, जब तेस्रो पर्सन आउँछ तब त्यो सम्बन्ध कहिल्यै राम्रो हुँदैन। शैतानले दुईजनाको बिचमा जब तिनजना ल्याउँछ तब घर घर हुँदैन, परिवार परिवार हुँदैन, श्रीमान श्रीमान हुँदैन, श्रीमती श्रीमती हुँदैन। असल चल्न खोजेकोलाई पनि गलतमै उसले लम्काइरहेको हुन्छ। यो शैतानको चलाखी हो। बच्चालाई बच्चालाई टुरो बनाइदिएको छ, घर परिवारमा लडाइँ झगडा गराइदिएको छ, अनि मजा उसले लिएको छ। त्यसको चलाखीमा कहिल्यै नपर्नु, आफ्नो मनलाई सुधार्नु परमेश्वर भनेर सर्लक्कै ईश्वरमा जिम्मा दिनु। सुधार्ने सिधा गर्ने परमेश्वर हामीसँग हुनुहुन्छ। यो प्रमाण अघि गवाई बताउनु भएको बाबुद्वारा हो। उहाँले मन बनाउनु भयो, बाँच्नुहुन्छ जस्तै थिएन, ज्यानमा पुरै निल डाम थियो, अनुहार पुरै निलो थियो, टेकेको ठाउँमा पनि पुरै ढलिहाल्ने जस्तो अवस्थामा हुनुहुन्थ्यो। उहाँको घर घर जस्तो थिएन। सधैँ रोएर फोन गर्नुहुन्थ्यो सपना म्यामले मलाई, सधैँ म्याम यस्तो उस्तो, सधैँ पीडा थियो। एउटा श्रीमान असल बाटोमा नहिँड्दा श्रीमतीलाई त्यहाँभन्दा ठुलो चोट केही हुँदैन। एउटा छोरा सही बाटोमा नहिँड्दा आमालाई त्यहाँभन्दा ठुलो रोगहरू केही हुँदैन। सन्तानको लागि नि आफ्नो बाबा आमा सही नहुँदा सन्तानको लागि त्यहाँभन्दा ठुलो चोट केही हुँदैन। शैतान यो चिजमा जकड्न चाहन्छ। अब त्यसको चलाखीमा आफू चलाक बन्नु, खराबी गर्नु भएको थियो भने पनि फर्किनुहोस्। परमेश्वरले भन्नुभएको छ नि, जबसम्म मलाई पाउन सक्छौ मलाई खोज, मलाई नै खोज, म नजिक हुँदा नै मलाई भेट, म तिम्रो नजिकै छु, मलाई भेट, मलाई खोज, चाहत गर, मन बनाऊ। खराबीबाट अधर्मीले आफ्नो अधर्मको बाटो र दुष्टले आफ्नो दुष्ट्याइलाई छोडोस्, त्याग गरोस् र मतिर फर्कोस् र म त्यसलाई सित्तैमा क्षमा गर्छु। अझै पनि मैले क्षमा गरेर मेरो आत्मिक धार्मिकता अनुसार चलाउँछु, आत्मिक मन अनुसार चलाउँछु। तब स्वर्ग के हो, त्यो परिवार के हो, त्यो श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हो म देखाउँछु। मेरो बच्चा, मैले गरेको कामलाई हेर, मैले दिएको महिमालाई हेर, मैले दिएको सामर्थ्यलाई हेर, मैले दिएको अधिकारलाई प्रयोग गरेर हेर।
2 दिन रहन्छौ यो संसारमा, यो संसारमा पाहुना हौ तिमीहरू। 2 दिन रहन्जेल, कतिन्जेल रहनु छ र किन खराबीलाई खुसी किन बनाउँछौ, किन खराबीको मार्गमा लाग्छौ मेरो बच्चा? त अब तिमीहरूले आँखा खोल, आत्माका ढोका खोल। जाँड रक्सी पेय पदार्थ व्यभिचारबाट नपाएको सन्तुष्टि मेरो महिमा र मेरो वचनबाट पाएका छौ मेरो सन्तान। वचनमा खोज, मेरो सत्यतामा खोज, मतिर फर्क। मतिर फर्क्यौ मात्रै भने पनि तिम्रो जीवनलाई मैले कस्तो बनाउनु पर्छ, कसरी चम्काउनु पर्छ, कसरी उच्च पार्नुपर्छ, कसरी सुखी बनाउनु पर्छ, कसरी सुखी र खुसी बनाउनु पर्छ त्यो म जान्दछु मेरो बच्चा। मेरो हात त्यति छोटो छैन तिमीहरूलाई उद्धार गर्न नसक्ने, मेरो कान त्यति बाक्लो छैन तिम्रो उद्धार गर्न नसक्ने मेरो सन्तान। त्यसकारण शैतान जलाउन चाहन्छ, शैतान बिगार्न चाहन्छ, त्यसको सबै चलाकीलाई येशू मसीहमा हट भनेपछि आजको दिनबाट चट भइसक्यो। अब मकसद, अब इच्छा, अब मन, अब बुद्धि परमेश्वरमा लगाउनुहोस्। जसरी हत्यारालाई परमेश्वरले मार्नेवालालाई बचाउनेवाला बनाउनु भयो परमेश्वरले। मोसा पनि हत्यारा थिए। मोसाले मिश्र देशको एक व्यक्तिलाई मारेर बालुवामा पुरिदिएको थियो। मोसा पनि हत्यारा थिए। तर जब उसको अगाडि प्रकाशन प्रकट भयो, परमेश्वरले प्रकाशन दिनुभयो, दर्शन दिनुभयो, तब मोसा परमेश्वरमा नम्र बने, परमेश्वरमा दीन बने। मार्नेवाला मोसा, हत्यारा मोसा पछि 40 लाख इजरायलीलाई बचाउनेवाला बनाउनु भयो कसले? परमेश्वर पिताले। परमेश्वरमा सम्भव छ, परमेश्वरमा सबै कुरा तयार छ। परमेश्वरले रेडिमेड महिमा राख्नु भएको छ। तपाईँ आफू त्यो रेडिमेड महिमालाई प्र्याक्टिकल गर्ने मन मात्रै बनाउनुहोस्, 100% स्वर्गका आशीर्वादले परमेश्वरले तपाईँ हामीलाई आशिषित बनाइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। गलत सम्बन्धलाई टुटाउनुहोस्, सही सम्बन्ध जोडाइहाल्नुहोस्। हिजोको दिनमा गलत सम्बन्ध थियो भने परमेश्वरलाई माग्नुहोस् माफ, पिता मलाई यो गलत सम्बन्धबाट छुटाउनुहोस्, म सही सम्बन्धबाट चल्न चाहन्छु। गलतले गलतमै फसाउँछ, गलतमै डुबाउँछ। पिता मलाई सही सम्बन्ध दिनु, सही आत्मिक मन दिनु, आत्माको बुद्धि दिनु, आत्माको ज्ञान दिनु पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भइसक्यो बोल्नु, परमेश्वर पिताले भइसकेको कार्य दिइसक्नु भएको छ। जति परमेश्वरबाट टाढा रहनुहुन्छ त्यति फर्केर आउन टाइम लाग्छ। जति नजिक हुँदा भेट्नुहुन्छ त्यति छिटो आशीर्वाद भेट्नुहुन्छ, चङ्गाई भेट्नुहुन्छ, उद्धार भेट्नुहुन्छ, आनन्द भेट्नुहुन्छ, सुख भेट्नुहुन्छ, शान्ति भेट्नुहुन्छ र महिमा भेट्नुहुन्छ। कसको द्वारा त? परमेश्वर पिताको द्वारा। त्यसैले धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै वचनको द्वारा सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, सबै क्षेत्रमा आशीर्वाद र महिमा पिताले दिइसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्छु। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँ।
मात्र सच्चाइ।